अब कुनै जस्तो यत्रो धेरै कम्पनीहरू छ, प्याकेजिङ हुन्छ होइन, अब यस्तै यस्तै कुराहरूमा हामीलाई पुग्ने गरी होइन, 25,000सम्मको मिनिमम पनि 25,000को सम्म अब हामीलाई पनि त्यो जागिर, हामीलाई पनि रहर होइन सर, पक्कै पनि हाम्रो रहर होइन, तर हामीलाई पनि त हाम्रो छोराछोरीले भोलि हामी पनि त राम्रो शिक्षा दिन चाहन्छौँ। सबैको बच्चाहरू राम्रो स्कुल पढ्दा, राम्रो लाउँदा होइन, राम्रो खाँदा हामीलाई पनि रहर हुन्छ नि। ओहो, हामीले बच्चालाई जन्म दियौँ तर असल असल संस्कार हामी कसरी दिन सक्छौँ? भोलि हाम्रो छोराछोरीले पनि त भन्छन् नि, तपाईँहरूको मम्मी, हाम्रो साथीले भन्ला नि, हाम्रो साथीको चाहिँ ओहो मम्मी तपाईँ त यस्तो काम गर्नुहुन्छ कि, उहाँहरूको पनि त साथीहरू होलान्, हामीलाई पनि त इज्जत के, हामीले इज्जत साथ बाँच्न पाउने कि नपाउने भनेर यो चाहिँ राज्य, सङ्घ संस्था, यो एनजिओ आइएनजिओहरूलाई पनि त यो प्रश्न हुन्छ नि।
हामी किनभने एउटा जन्मजात नदेख्ने भएर वा हाम्रो सर्वशक्ति पछि गुमिसकेपछि हामी एक त समाजबाट अपहेलना छौँ र त्यसै हाम्रो चाहिँ यो गाउने बजाउने धुप बेच्ने काम हाम्रो चाहिँ रहर होइन, एउटा बाध्यता र परिस्थितिले नै गर्दा आज यो सरकारमा आएका छौँ। पक्कै पनि हाम्रो समस्या सुनिदिनुहोस् भन्नको लागि यो सरकारलाई पनि सुनाउन चाहन्छौँ। पटक पटक हामीले चाहिँ सरकारहरूसँग सुनाएका पनि थियौँ, पटक पटक साथीहरूले आन्दोलन पनि गरेको थियो, तर त्यो आन्दोलनमा चाहिँ नि दमन गर्ने प्रहरीहरूबाट दमन छ, महानगरबाट दमन छ र यस्तो चाहिँ नि नहोस् भन्न चाहन्छु। यदि राज्य पक्षबाट हामीले दिएको सेवा सुविधाले पुग्दैन।
गाडीहरू बोलाएर हामीलाई लछार पछार पार्दै एउटा मानवता पनि अलिकति पनि नराखेर नगर प्रहरी त्यसै गरी यो बौद्धको सेक्युरिटी गार्डहरूले चाहिँ गाडीमा हाल्नुभयो हामीलाई। अनि कसैलाई कहाँ कसैलाई कहाँ पुर्याइदिनु भयो सर, कसैलाई कपनको प्रहरी चौकीमा, कसैलाई बौद्ध सरी यो गोकर्णको, कसैलाई उता मूलपानी चौरको प्रहरी चौकीमा पुर्याइदिनु भयो। अनि प्रहरी चौकीमा पनि हामीलाई त्यस्तै दुर्व्यवहार नै भयो सर, एकदम हाम्रो मजाक उडाउने, हाँसो उडाउने होइन, हामीलाई पानी खान समेत नदिने, अनि ए तिमीहरूले पनि फोन चलाउँछौ, तिमीहरूलाई पनि यस्तो भन्न आउँछ, बोल्न आउँछ भन्ने एकदम हामीलाई हाँसोको पात्र बनाउने त्यस्तो गर्नुभयो। अस्ति अब पशुपतिमा पनि हाम्रा केटी साथीहरूलाई पनि, महिला मित्रहरूलाई पनि लछार पछार गर्नुभएको छ केटा मान्छेहरूले। उहाँ त त्यहाँ त लेडिज प्रहरीहरू पनि त हुनुहुन्थ्यो होला नि त, महिला प्रहरीहरू पनि हुनुहुन्थ्यो होला, तर नगर प्रमुखले नै लछार पछार पार्नुभएको छ सर।
सुरुमा व्यवस्थापन गरेपछि बल्ल अब बाँच्ने केही आधार देखाएपछि चाहिँ त्यस्तो गर्दा सुहाउने थियो। पहिल्यै अब व्यवस्था नहुन्जेल यसरी उठाउनु हामीलाई निकै नै दुःख लाग्छ।
म चाहिँ पहिला जमल बस्थेँ सर। पहिला सुरुमा चाहिँ म निरो गेट सुन्धारा बस्थेँ है। अनि पछि त्यहाँ बालेन शाह जब मेयर हुने बित्तिकै त्यहाँबाट उठाइयो हामीलाई। अनि म जमलमा बसेँ, त्यहाँ पनि लगभग 1-1.5 वर्ष त्यहाँ गीत गाएँ मैले। अनि त्यसपछि यो गएको चुनावबाट चाहिँ हामीलाई एकदम हामीलाई सङ्घर्ष नगर्ने हामी बाध्यता नगरपालिकाले बनाएको छ। त्यहाँ पनि हामीलाई बस्ने रोक लाग्यो। अनि हामी सबै साथीहरू मिलेर पशुपतिमा एकीकृत भएर बस्यौँ, त्यहाँ पनि त्यस्तै भयो सर।
सडक पेटीमा बसेर ससाना सामग्रीहरू, स्पिकर, तौल मेसिन, धूप, अगरबत्ती बेचेर गुजारा चलाइरहेका उनीहरूलाई स्थान खाली गराउने नाममा लखेट्ने, सामान फालिदिने वा जफत गर्ने कार्य हुने गरेको छ। काठमाडौँको सडक पेटीमा आश्रित दृष्टिविहीनहरूले कि रोजगारी देऊ कि बाँच्ने आधार देऊ भन्दै सरकारसँग अपिल गरेका छन्।
सडकमा गीत सङ्गीत गाएर अनि हजुरहरूले नि दिएको सानो सानो सहयोग सङ्कलन गरेर खाइरहेछौँ। त्यही पनि नगरपालिकाले गर्न नदिने भनेपछि हामीलाई एकदमै गाह्रो भयो। कोठा भाडा तिर्नदेखि लिएर बच्चाहरूलाई पढाउनदेखि लिएर गाह्रो भएका कारण होइन, पशुपतिबाट पनि अस्ति नगर प्रहरीले आएर उठायो, त्यहाँ होल्डिङ सेन्टरमा लगेर राख्यो। अनि हामीलाई दिनभरि खाना नखाएर बस्यौँ, पानी नखाएर बस्यौँ, गाह्रो भयो। तर केही सरकारले नगरुन्जेलसम्म हामीलाई यसरी नगर्नुपर्ने हो होइन।
पढ्न त पढिएको छ, मैले 12 पढेको छु, तर यो पटक पटक पनि लाइसेन्समा नाम निकाल्दाखेरि पनि नाम निस्केको छैन। त्यही अब कोठा भाडाकै लागि अथवा आफ्नो जीवनयापनकै लागि हामीले चाहिँ यसरी यो सडक साङ्गीतिक यो पेसा रोजेर बसेछौँ।
अहिले हामीले भोगेको पीडा चाहिँ कस्तो छ भने एकदम दयनीय ऊ छ हेर्नुहोस्। किनभने अब हामी कसै जनताले अलिअलि 5, 10, 100, 50 यस्तो दिएर हुन्छन् होइन, त्यो सहयोगले हामी बाँचिरहेको थियौँ। त्यो पनि सहयोग लिन नदिनको लागि हामीलाई नगर प्रहरीले, हामीलाई प्रहरीहरूले अनि पशुपति विकासको समितिका ती अध्यक्षहरूले है त्यसरी हामीलाई लछार पछार पार्ने, गाडीमा हाल्ने, होल्डिङ सेन्टरमा लाने गरेका छन् है। अनि नेपाल प्रहरीले पनि हामीलाई धेरै दमनै गरेका छन्।
हाम्रा महिला दिदीबहिनीहरूको संवेदनशील ठाउँ पनि नभनिकन समातेर जबरजस्ती भित्र गाडीमा कोच्ने नेपाल प्रहरी, महानगर प्रहरी, पशुपति विकास कोष प्रहरी, बौद्ध विकास कोष प्रहरी लगायत नगर प्रहरी, महानगर प्रहरी यिनीहरू भइहाले। महिला दिदीबहिनीहरू पनि नभनेर पहिलो चरणको आन्दोलनमा बौद्धमा भित्र लगेर कता कता अन्नकन्टरमा होटलभित्रभित्र लगेर महिला दिदीबहिनीहरू भोलिन्टियरलाई बन्धक बनाउने, थुनेर भित्र यातना दिने, दृष्टिविहीन त्यो कृष्ण लोप्चन उसलाई टङ्क प्रसाद आचार्य लगायत यिनीहरूलाई एकान्त वन जस्तो जङ्गलभित्र लगेर लात्तै लात्ताले हिर्काएर ठाउँ ठाउँमा चोट लाग्ने गराएर हात गोडाबाट निलडाम हुने गरी, ढाडमा निलडाम हुने गरी लट्ठी पाए लट्ठी, बन्दुकको सङ्गिन पाए बन्दुकको सङ्गिनले हिर्काएर त्यस्तो सख्त घाइते बनाएका थिए पहिला पनि। यो कुरा चाहिँ हामीमाथि गर्न हुने हो कि होइन?
अब मेरो प्रश्न विकास कोषहरूसित, हाकिमहरूसित र देशका नेताहरूसित एउटै प्रश्न छ। तपाईँहरूलाई भोक लाग्दा आँखा नदेख्ने व्यक्तिलाई भोक लाग्छ कि लाग्दैन? तपाईँहरूका बालबच्चा भोकले रुँदाखेरि नदेख्नेका बालबच्चाहरू रुन्छन् कि रुँदैनन्? तपाईँहरूको बुवा आमा बिरामी हुँदाखेरि तपाईँहरूले आफ्नो छोरछोरी भएको कर्तव्य निभाउँदाखेरि नदेख्नेहरूले चाहिँ यो निभाउनु पर्छ कि पर्दैन?
गला गला बेच्न पाइँदैन, रोकछेप छ। अनि त्यहाँ महानगरीको हाकिम के अरे मैले बिर्सेँ।
हाकिम जो भए पनि सबैजना भनौँ न।
होर उसले अभद्र व्यवहार गर्ने, न मुख छाडेर अन्धा अन्धा अन्धी या माग्नेहरू भनेर जथाभावी बोल्ने, अब अशब्द प्रयोग गर्ने,
त्यस्तो जथाभावी शब्द पनि प्रयोग गर्छ।
अनि छोरा मान्छे नै छोरी मान्छेलाई हात हाल्न आउँछन् त्यहाँ।
नदेख्नेलाई छोरा मान्छेले छोरी मान्छेलाई जबरजस्ती हात पात गर्ने, अभद्र व्यवहार गर्ने। अनि त्यहाँबाट हामी नदेख्नेलाई सडकबाट उठाएर उसले मान सम्मान पाउने, 5 लाख दिएको छ अरे, त्यो चाहिँ के गर्न दिएको हो? त्यो चाहिँ के नदेख्नेको पेटमा लात हानेको त्यसले।
सडक पेटीमा घाम पानी धुवा र धुलो सहेर बस्नु आफूहरूको रहर नभएर बाध्यता भएको भन्दै उनीहरूले आफ्नो पीडा पोखेका छन्। दृष्टिविहीनहरू सडक पेटीमा बसेर गीत गाउनेदेखि ससाना सामग्री बेचेर आफ्नो र आफूमाथि आश्रित परिवारको खर्च चलाइरहेका छन्। तर आम्दानीको अन्य कुनै स्रोत नभएको अवस्थामा बेला बेला सडक पेटी खाली गराउने नाममा आफूहरूमाथि अमानवीय व्यवहार भइरहेको उनीहरूको गुनासो छ। दृष्टिविहीनहरूले राज्यसँग मात्र होइन, आफ्नै हक हितका लागि काम गर्ने दावी गरेका संस्थाहरू विरुद्ध पनि गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। सडकमा कष्टकर जीवन बिताइरहेका उनीहरूले नेपाल नेत्रहीन सङ्घ र राष्ट्रिय अपाङ्ग महासङ्घ जस्ता संस्थाहरूले आफूहरूको मुद्दामा मौनता साधेको आरोप लगाएका छन्।
फुटपाथमा अलि पार्सलले गर्न सक्ने सानो सानो व्यापार, पानी बेच्न दिने, मास्क बेच्न दिने, त्यसले गर्दा पनि साथीको जीवनयापन गर्नमा केही सहज हुन्छ। यस्तै यस्तै अन्य जस्तै विभिन्न स्वास्थ्य संस्थाहरूमा, विभिन्न अफिस कार्यालयहरूमा सरसफाइ अथवा फोन उठाउने त्यस्तै काममा पनि सरकारले ध्यान दिएर क्षमता अनुसारको काम दियो भने अलि सडकमा पनि काम आउन अलि मान्छे अलिक कम हुन्छ हाम्रो दृष्टिविहीन साथीहरू भन्न चाहन्छु।
हामीलाई यो देशको नागरिक होइन भन्नु पर्यो होइन। यदि नागरिक हो भनेदेखि हामीले आफ्नो तरिकाले बाँच्न पाउनु पर्यो होइन। हाम्रो सामान खोसेर मात्रै समस्याको समाधान पक्कै पनि हुँदैन।
बौद्ध विकास कोष क्षेत्रमा पनि गयो, त्यो ठाउँको पुलिसले, नगर प्रहरीले पनि, सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेशका पुलिसहरूले पनि मलाई मुखमा पनि हाने, भित्र टाँसी टाँसी लिएर जुरुक्क उठाउने जुरुक्क फाल्ने पनि गरे र मेरो पैन्टहरू पनि च्यातियो, त्यो च्यातिदिनु भयो त्यहाँका पुलिसहरूले। त्यसपछि आएर सर्टहरू अनि पर्सै हरायो।
हामी यी दृष्टिविहीन भएका अपाङ्गता व्यक्तिहरू हामी यहाँ एकदम धेरै छौँ। हामीसँग पढाइ पनि छ, हामी लगभग हामीसँग 8-10 जनाको यहाँ लाइसेन्स हुन्छ। हामीलाई जब शिक्षकमा पनि हामीलाई कोटा सुनिश्चित गरेर प्रत्येक नगरपालिका वडामा एउटा एउटा दृष्टिविहीन भएका व्यक्तिलाई टिचिङ पनि गर्न सक्छ।
हाम्रो समस्या भनेको त्यो जुन हामी अब पढिरहेका छौँ, पढ्दा पढ्दा पनि काम नपाएर होइन, हामी अहिले आफ्नो गरिरहेको कामलाई पनि अब हिजो अस्ति धेरै धरपकड भयो हामीलाई होइन। मेरो श्रीमतीलाई पनि म ब्याचलर पास गरेको, हजुर, मेरो घर कालीकोट हो।
तपाईँ कति पढ्नु भएको छ? ब्याचलर पास गर्नुभएको। कुन सब्जेक्ट,
म ब्याचलर पास गरेर पढ्नको लागि चाहिँ काठमाडौँ आएको, म नेपाली विषयबाट।
कुन सब्जेक्टमा?
अनि पढ्दा पढ्दा हामीले अगरबत्ती पनि बेच्यौँ, पेन्सिल कलम सबै सामान बेच्दा बेच्दा बिक्री नभएर लास्ट हामी यो विकल्पमा आयौँ। सरकारले कुनै नहेर्दा हामीलाई गाह्रो छ। अनि मेरो श्रीमतीलाई पनि घाइते बनाएको छ अस्ति गाडीमा हाल्दाखेरि।
दृष्टिविहीनहरूले आफूहरूले समाजमा भोग्नु परेको अपमान र अवहेलनाप्रति पनि दुखेसो पोखेका छन्। दृष्टिविहीनहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिकबाट सांसद बनेका रमेश प्रसाईलाई दृष्टिविहीनहरूको हकहितका मुद्दा संसदमा जोरदार रूपमा उठाइदिन विशेष आग्रह गरेका छन्।
राज्य सत्तामा पुग्नु भएको छ समानुपातिक तर्फबाट, उहाँ पनि दृष्टिविहीन नै हुनुहुन्छ। हाम्रो रमेश प्रसाईजीलाई म के भन्न चाहन्छु भने तपाईँले आफ्नो एउटा वर्गीय व्यक्तिको समस्यालाई छिटोभन्दा छिटो उठाउनु पर्यो। आज दृष्टिविहीनहरू पुरा मनमा पीडा धेरै छन् सर। आज हामीलाई बाँच्न धेरै गाह्रो भइरहेको छ। जस्तै हामीले आज राज्यले दिएको 2100-2200 रुपियाँ भत्ताले नपुगेर हामी पशुपतिका मन्दिर, बौद्ध विकास कोषको मन्दिर र सडक साङ्गीतिक कार्यक्रम हामी आफ्नो कला बेचेर खाएका छौँ, तर हामीलाई माग्नेको दर्जामा राखिएको छ। त्यहाँबाट जबरजस्ती महिला दिदीबहिनीहरूलाई हातपात गर्ने, मेरो छातीमा समाउनु भएको एकजना पुलिसले यसलाई भित्र लगेर लात्ताले हानौँ भनेर होल्डिङ सेन्टरमा लगेर म साथीहरूलाई लगिसके पछाडि जाँदै थिएँ आफै, जबरजस्ती मलाई गाडीमा समातेर हालियो, त्यहाँ लगियो। ठिक छ, त्यहाँ गौशालाको इन्सपेक्टर साहबले के भन्नुभयो भने मागेर खाँदा राज्यको बेइज्जत भयो, सरकारसँग तपाईँहरूले सक्नुहुन्न भनेर भन्नुभयो कि हो ठिक छ, सरकारसँग हामीले सक्दैनौँ त्यो कुरा हामीलाई थाहा छ, तर सरकारले त हामीलाई बचाउन सक्नु पर्यो नि, सरकारले हामीलाई व्यवस्थापन गर्नु पर्यो नि।
विकल्प छैन। सरकारले पनि तत्काल व्यवस्थापन गर्न नसक्ला र तत्कालको लागि चाहिँ हामी अहिले हामीले गरिआएको काम हामी गर्दै गर्छौँ र राज्यले पनि यसमा केही विकल्प सोचोस्, गरोस्। त्यसपछि पनि हामी स्वतस्फूर्त रूपमा हामी यसको अन्त्य होस् भन्ने हामी पनि चाहन्छौँ। हामीलाई पनि रहर छैन नि मन्दिरको पेटीमा बसेर भजन गाउन, स्वैच्छिक दान लिन, कुनै चाहिँ चोकको धुलो धुवामा अनि के भन्छ सवारी साधनहरूको कोलाहलमा बसेर गीत सुनाएर बस्न हामीलाई पनि रहर छैन नि। राज्य पक्षलाई हाम्रो आग्रह के छ भने 182 सिटको दम्ब तपाईँहरूले नदेखाउनुहोस्। 182 सिटको दम्ब, एकल सरकारको दम्ब तपाईँहरूले जो सक्ने छ, जसले चाहिँ देशलाई लुटिरहेका छन्, जसले चाहिँ देशलाई बर्बाद पारिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई गर्नुहोस् न। जसले हामी जस्ता व्यक्तिहरूबाट फाइदा उठाइरहेका छन् त्यस्ता व्यक्तिहरूलाई गर्नुहोस् कारबाही। हामी त्यो कारबाही गर्नको लागि हामी पनि सहयोग गर्न तयार छौँ। र प्रतिपक्षमा अहिले जति पनि दल हुनुहुन्छ उहाँहरूलाई मेरो एउटा आग्रह के छ भने अहिले तपाईँहरू प्रधानमन्त्रीले संसदमा जवाफ दिएन भनेर संसद अवरुद्ध गरिरहनु भएको छ। तपाईँहरूले यही अवरोध दृष्टिविहीन अपाङ्गहरूले खान पाएनन्, यिनीहरू भोकै मर्ने भए, यिनीहरूको समस्याको समाधान नभउन्जेलसम्म संसद चल्न सक्दैन भनेर चाहिँ संसद अवरोध गर्न सक्ने आँट गर्नुहोस् त। हिम्मत छ? हिम्मत छ भने कहिलेदेखि गर्नुहुन्छ?
अब हामीले नेपाल नेत्रहीन सङ्घमा पनि कुरा उठायौँ होइन। नेपाल नेत्रहीन सङ्घको अध्यक्षले अब तपाईँहरूले नेपाल नेत्रहीन सङ्घलाई के योगदान दिनुभएको छ भन्छ। अब हाम्रो नाम बेचेर विदेशबाट डोनेसन ल्याएर उनीहरू चाहिँ त्यहाँ बसेर एसआरएमको मोजमजाको जिन्दगी बिताउने, अनि हामी दृष्टिविहीनहरूको ले हाम्रो यस्तो यस्तो भयो, हामीलाई अन्याय भयो भनेर कम्प्लेन गर्दा हाम्रो आवाज बनिदिनु पर्यो, हामीले हाम्रो कुरालाई लिएर सरकारमा कुराकानी गरिदिनु पर्यो भन्दाखेरि तपाईँहरूले नेपाल नेत्रहीन सङ्घलाई के योगदान दिनुभएको छ भन्न त सुहाउँदैन नि सर।
अपाङ्गबाट जानुभएको छ, अपाङ्गताबाट दृष्टिविहीन हाम्रो माननीय रमेश प्रसाई, उहाँले पनि अहिले सदनमा चाहिँ अन्य अन्य कुरा चाहिँ राख्नुहुन्छ। हामी दृष्टिविहीन भएका व्यक्तिहरूको सुरक्षितको लागि अथवा के कस्तो पहल चाल्ने भनेर उहाँले एउटा यो केही पनि बोल्नु भएको छैन। उहाँलाई यो मिडिया मार्फत हामी आग्रह गर्न चाहन्छौँ, बोल्नुहोस्, किनभने तपाईँ अहिले हाम्रै दृष्टिविहीनकै पीडाबाट गुज्रिएर जानुभएको हो। तपाईँले पनि त्यो कसैको डर कर नमानी, पार्टीहरूको उसको नमानी स्वतन्त्र सांसद हुनुहुन्छ। तसर्थ मूल्य मान्यता अनुसार तपाईँ आफ्नो कुरा त्यो हाम्रा दृष्टिविहीनहरूका पीडा राखिदिन म माननीय रमेश प्रसाईलाई पनि आग्रह गर्दछु।
सडक पेटीमा गुजारा चलाइरहेकी जुम्लाकी एक दृष्टिविहीन महिलाको पीडा दर्दनाक छ।
दुई विषयमा स्नातकोत्तर गरेकी उनले आफ्नो योग्यता अनुसार रोजगारी नपाएपछि अन्ततः सडकमा माग्न बस्नु परेको तितो यथार्थ सुनाइन्। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले आफूलाई रोजगारीका लागि पहल गर्ने आश्वासन दिए पनि हालसम्म त्यो पूरा नभएको गुनासो गरिन्।
मेरो प्रश्न के छ भने नेपाल सरकारलाई कि हामीलाई नेपालको नागरिक होइनन् भन्नुहोस्, हुन् भने हाम्रो दुःख बुझेको खोइ। यदि हामीलाई मैले आफै स्वयं दुईटा विषयबाट मास्टर गरेको छु, खै मैले अवसर पाएको?
कुन कुन विषयमा?
मैले आर्ट रुरल डेभलपमेन्ट र नेपालीमा दुईटा विषयमा मास्टर गरेको छु। मैले अवसर पाएको खोइ? म मास्टर गरेर पनि सडकमा गीत सङ्गीत गरेर गर्न बाध्य भएको हो। मैले सानो दुधे बालक च्यापेर ज्ञानेन्द्र शाहीलाई प्रश्न गर्छु म, तिमी कहाँ गयौ ज्ञानेन्द्र शाही? तिमीलाई मैले अहिलेसम्म भेट्न सकिनँ, तिमीलाई मैले भोट दिएको थिएँ, तिमीले मलाई के आश्वासन देखाएको थियौ भन त दाइ। एकचोटि यो चाबेलको ब्याङ्क एउटा ब्याङ्क्युटमा सँगै त तिमी र म कार्यक्रम हुँदाखेरि तपाईँ त्यहाँनिर खाजा खाँदाखेरि बहिनी ढिलोमा 20 दिन नत्र छिटोमा 15 दिनमा म तिमीलाई जागिर मिलाउँछु। हाम्रा पनि बालबच्चा छन्, हाम्रा पनि आमा बुवा छन्, हाम्रो पनि पेट हो, हाम्रो पनि दिमाग छ, मात्रै आँखा छैन।
यस्तो असहज परिस्थितिमा बाँच्नका लागि उनीहरूले सरकार सामु दुईवटा विकल्प अघि सारेका छन्। पहिलो विकल्पमा उनीहरूले आफ्नो योग्यता, दक्षता र क्षमता अनुसार स्थानीय तह वा सम्बन्धित निकाय मार्फत रोजगारीको सुनिश्चितता हुनुपर्ने माग गरेका छन्। यदि सरकारले तत्काल रोजगारी दिन सक्दैन भने दोस्रो विकल्पको रूपमा कम्तीमा प्रति महिना 20 देखि 25 हजार रुपियाँ बेरोजगारी भत्ता उपलब्ध गराइदिनु पर्ने उनीहरूको माग छ। आफूहरूमाथि भइरहेको अमानवीय व्यवहारबारे दृष्टिविहीनहरूले 4 जेठमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई पत्र मार्फत ध्यानाकर्षण गराएका छन्। तर हालसम्म मन्त्रालयबाट कुनै प्रतिक्रिया आएको छैन। दृष्टिविहीनहरूले आफूहरूको समस्या समाधानका लागि सरकारसँग माग राखेका छन्।
रासोपाको सरकार आयो अपाङ्गले, अपाङ्गले यो देशमा के पायो आँसु पुस्दैछौँ। धेरै सरकार फेरि यो नेपालमा हामी उस्तै छौँ।
अलि हामीले नि जान्यौँ बालेन सरकार, बालेन सरकार गरिबलाई लात हान्यौँ आँसु पुछ्दैछु। धेरै सरकार फेरि यो नेपालमा हामी उस्तै छौँ। धेरै सरकार फेरि यो नेपालमा हामी उस्तै छौँ।
दर्शकहरू, सडकमा मागेर जीवन चलाउनु पर्ने असहायहरूको उद्धार र पुनर्स्थापनामा क्रियाशील एक संस्था छ, मानव सेवा आश्रम। यो संस्थाले धेरैलाई आश्रय, अझै धेरैको उद्धार र पुनर्स्थापनामा प्रत्यक्ष काम गरेको छ। काठमाडौँका चोक, सडक, मन्दिरमा ससाना सामान बेच्ने, गीत सङ्गीतका लागि